हामीले चाहिँ वास्तवमा अहिले खोजेको के भने अलिक पर्फेक्सन खोजेको छ क्या। हाम्रो वैदेशिक रोजगारका विषयमा चाहिँ हामीले माइग्रेसन गभर्नेन्सको विषयमा हामीले पूर्णता खोजेका छौँ।
राज्यको दायित्व भनेको भइरहेका कुरालाई नियमन गर्नु, व्यवस्थापन गर्नु र अनुगमन गर्ने। त्यो राज्यले त्यो भूमिकाहरू निर्वाह गरेको छ कि छैन, निर्वाह गरेन भने किन गरेन?
विश्व आप्रवासन दिवसको अवसर पारेर राजधानीमा आयोजित अन्तर्क्रियाका सहभागीहरूको जोड थियो, वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गरिनुपर्छ। तर कसले भन्ने बारे कुनै निष्कर्ष निस्किएन। सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारले 80 करोड बढी खर्च भइसकेको सन्दर्भ समेत अन्तर्क्रियामा उठ्यो र वैदेशिक रोजगारी व्यवस्थित हुन नसक्दा उत्पन्न समस्याबारे समेत छलफल भयो।
अहिले पनि जाने मान्छेहरूमा त्यो प्रकारको दक्षता, चेतना, इच्छा शक्ति, श्रम मेरो राष्ट्रको व्यक्तिको, म श्रमको लागि जाँदैछु, मेरो राइट्स यति छन्, म यति पैसा पाउँछु, यति घन्टा काम गर्छु, यहाँ सुत्छु, केही पऱ्यो भने यहाँ भन्छु, यति त गरेर पठाउँ सबै मिलेर।
वैदेशिक रोजगार व्यवसायी सङ्घको कुरा भने अर्कै छ। वैदेशिक रोजगारीको समस्यामा सरकार नै बाधक बनेको सङ्घको भनाइ छ। सङ्घका अनुसार माइग्राम्स, बायोमेडिकल, आइएससी, ओएससी र भिएलएनका नाममा अवैध रकम असुली भइरहेकाले यसको खारेजी हुनुपर्छ।
वास्तवमा श्रमिकलाई आर्थिक भार न्यूनीकरण गर्ने उद्देश्यको लागि मन्त्रालयले गरेका निर्णयहरू फेरि त्यही मन्त्रालयले किन फेरि मेडिकल जो 2930 रुपियाँमा भइरहेको मेडिकललाई फेरि 4500 रुपियाँ लिन मिल्ने गरेर निर्णय गरेको छ।
व्यवसायी र सरकार दुवै एकअर्कालाई दोषारोपणमा अल्मलिरहँदा श्रमिकको समस्या भने न्यूनीकरण हुन सकेको छैन। वैदेशिक रोजगारीमा जाने युवाहरू दिनहुँ बिचौलियाबाट ठगिएको घटना बाहिर आइरहेकै छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।